यो चाहिँ लेमन ग्रास रे, यो चाहिँ चियामा हालेर खाँदो रहेछ क्या। अनि म तपाईँहरूलाई आज भोलिपल्ट स्वागत गर्दैछु, किनकि हिजो स्कुलबाट आइसकेपछि मेरो आफ्नै पारिवारिक टेन्सनहरू भयो। तर आजै पेलाएको तेल रहेछ, अघि भर्खरै पेलाएको, अनि त्यही लिएर जान थालेँ। ओके, अब व्रत बस्दा चाहिँ भोक लाग्यो लाग्यो गर्छ, टेन्सन भएपछि भोक पनि नलाग्दो रहेछ। ठिकै छ, जे जे भए पनि म जे जस्तो अवस्थामा भए पनि यहाँहरू सबै ठिक हुनु है। ठिक छ, ठिक छ दिदी। ल।
लाउनु त। ला, त्यहाँ अल्झेछ क्यारे, ताने क्यारे, ऊ लगन छुटिहाल्यो नि।
कहाँ छुट्यो?
छुट्यो क्या हो?
हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, सधैँ चाहिँ आज पनि म रेडी भइसकेँ स्कुल जानको लागि, यहाँहरूलाई थाहा छँदैछ। अनि खाना खाएँ, खाना थियो आज, मैले खाना बनाएको थिएँ। अनि त्यसपछि दाल र करेलाको तरकारी पकाएको थिएँ। साथीहरू, एक्लै मान्छेको है यस्तै हुन्छ खानेकुराहरू। सो नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू। आज चाहिँ हल्का 1-2 मिनट लेट हुन थालिसक्यो, सो त्यसैले म अलि हतारमा छु। ल, स्कुलमा केही विशेष भए हाम्रो भेट हुने नै छ, नभयो भने भेट्नेछौँ हामी स्कुल पछाडि। हेर्नु न साथीहरू, घाम कति धेरै चर्को लागेको छ। My God, छातै बिर्सिरहेको। ओके साथीहरू, अब अहिले चाहिँ म स्कुल जान्छु, पछि भेटौँला है त। साथीहरू आइपुग्यो, 4:15 भन्दा नि बढी भइसक्यो, बढी भयो अथवा 4:15 भइसक्यो, आइसक्यो। मेरो हातमा के हो भन्नुहुन्छ भने यो चाहिँ लेमन ग्रास हो अरे। मैले नि धेरै पहिला देखाएको थियो। अनि हाम्रो चाहिँ जुन कार्यालय सहयोगी हुनुहुन्छ नि दिदी, शिवानी दिदी हो, दिदीले चाहिँ ल्याइदिनु भएको रहेछ यो रोप्नको लागि। अनि मलाई त किन चाहियो र, मैले त्यो पनि दिदीलाई जिस्काएर चाहिँ भनेको थियो, ए दिदी मलाई पनि दिनु, म चाहिँ रोडमा रोप्छु नि भनेर भने नि, किनकि घर छैन भनेर। अब उहाँ त्यो जमिनमा त रोप्ने कुरा आएन नि त। अनि जिस्काएर भनेको थिएँ, तै पनि दिदीले जबरजस्ती दुईवटा दिनुभएको थियो। मैले एउटा चाहिँ उता अर्को म्यामलाई फेरि जबरजस्ती ए स्कुलमा रोप्नु भनेर दिएँ। खोइ अब उहाँले के गर्नुभयो। यो चाहिँ लेमन ग्रास रे, यो चाहिँ चियामा हालेर खाँदो रहेछ क्या। अनि मैले सोचेँ अब दिदीले यो जबरजस्ती दिनुभएको छ, के गर्ने भने, अनि घरबेटीलाई हुन्छ भनेर यो लिएर आएँ। उहाँले रोप्नुभयो भने ठिकै छ, रोप्नु भएन भने पनि ठिकै छ होइन। यो लिएर आएको अनि भर्खर आइपुगेँ साथीहरू। गर्मी धेरै छ, सो अब हेरौँ के के हुन्छ। हस् साथीहरू। साथीहरू, म तपाईँहरूलाई आज भोलिपल्ट स्वागत गर्दैछु, किनकि हिजो स्कुलबाट आइसकेपछि मेरो आफ्नै पारिवारिक टेन्सनहरू भयो। अहिले पनि बेलुकाको दिउँसोको भनौँ न 4:15 बजिसकेको छ, ठ्याक्कै 24 घन्टापछि म भिडियो कन्टिन्यू गर्दैछु। सोचेको थिएँ आज गरौँ भनेर, त्यो भिडियोलाई उडाइदिन्छु भनेर, फेरि होइन। मेरो डेली रुटिन पनि त थाहा हुनुपर्छ, यहाँहरूले पनि हेर्नुहुन्छ र म स्वयंको लागि पनि भनेर। सो अलि प्रब्लमहरू चलिरहेछ, केही सेयर गर्न नमिल्ने कुराहरू। म चाहिँ फेरि यो कुरा किन भन्दैछु भने मलाई आफैलाई पनि याद होस् भन्ने कारणले गर्दाखेरि हो। आज चाहिँ असोजको 3 गते भइहाल्यो, संविधान दिवस। संविधान दिवस। सो आज स्कुल पनि बिदाै थियो, तैपनि अब त्यस्तै भयो, केही कुराहरू छन्। बिहान खाना पनि खाइएन भनौँ न, हिजो बेलुका अलिअलि खाइयो भनौँ न, त्यस्तै कहिलेकाहीँ हुन्छ नि पारिवारिक तनावहरू। अनि यो एउटा बिस्कुट थियो 20-20, यो पनि म बिस्कुटहरू यताउता म खाँदिनँ। यो स्कुलमा त्यो खाजाको बेलामा कहिलेकाहीँ दिनुहुन्छ क्या, अनि त्यतिखेर पाएको थिएँ। अनि म बुढोले खानुहुन्छ भनेर लिएर आएको थिएँ, तर फेरि यतिकै थियो। अनि आज त अब मेडिसिन खानु पऱ्यो, मेडिसिन खानको लागि फेरि अनि म खाना खाने मन लागेन। त्यसपछि अनि यही बिस्किट लिएर अनि खाएर मेडिसिन लिएँ। ओके, अब व्रत बस्दा चाहिँ भोक लाग्यो लाग्यो गर्छ, टेन्सन भएपछि भोक पनि नलाग्दो रहेछ। ठिकै छ, जे जे भए पनि म जे जस्तो अवस्थामा भए पनि यहाँहरू सबै ठिक हुनु होइन। कतिपय कुराहरू भन्न नमिल्ने कुराहरू हुन्छ, समय आएपछि त्यो दिनहरू पनि आउला। अहिलेको लागि ठिकै छ। म चाहिँ अब कपडा सपडा चेन्ज गरेर त्यसपछि आज सबै थोक भद्रगोल छ साथीहरू। अनि अब चाहिँ रोडतिर जानु पऱ्यो, आफ्नो काम पनि त गर्नु पऱ्यो होइन। सधैँ यतिकै भएर बसेर नि कुरा भएन। अनि मैले चाहिँ अब सोचिरहेको थिएँ तेल पनि सक्यो, प्रायः गरेर चाहिँ तोरीको तेल खाने गर्छु कि साथीहरू, सकेसम्म अनि पाएसम्म। अनि तेल लिन जानु पर्ला भन्ने सोचेँ, मेलबाटै लिएर आउने गर्छु कि साथीहरू नि। अघि त्यहाँ भाँडा धोएर नि सुकाएको छु, म तपाईँहरूलाई देखाउँछु। अनि म चाहिँ अब रोडतिर जान थालेको, अब हेरौँ भिडियो अन्तिमसम्म जोडिनु, अब कस्तो बन्छ एडजस्ट गर्नु है साथीहरू। साथीहरू, म चाहिँ अब जान लागेको। यहाँ चाहिँ मैले अघि नै सुकाएको थिएँ कि, यो पहिला लिएर आएको तेलको, इन्डियाबाट लिएर आउनु भएको तेलको थियो। अनि यसैमा प्रायः गरेर 5 लिटर, ठ्याक्कै 5 लिटरको भाँडा हो, यसैमा अट्छ। अनि हेर्नु न 4 बजे, 4:15, 4:30को घाम पनि यति चर्को छ, छाता पनि बोकेँ, यसमा लिएर जान्छु। अरू बेला त पेलाएरै दिन्थ्यो, आज के गर्नुहुन्छ अब हेरौँ। अब 5 लिटर ल्याउने हो, अब थोरै ल्याउँदाखेरि भन्न नि अप्ठ्यारो लाग्छ, उनीहरू पेलाएर राखेको हुन्छ, तैपनि एकचोटि रिक्वेस्ट चाहिँ गर्छु। ओके साथीहरू, म त्यता जान्छु, त्यसपछि म तपाईँहरूलाई भेट्छु है त। साथीहरू आइपुग्यो म मेलमा, यहाँ सुनिँदैन होला। यहाँनिर चाहिँ भर्खर आजै पेलाएको तेल रहेछ, अघि भर्खरै पेलाएको, अनि त्यही लिएर जान थालेँ। मेरो विद्यार्थी नै काम गरिरहेको रहेछ। ओके साथीहरू, यहाँ मेलमा चाहिँ केही पनि सुनिँदैन होला। ल ल ल। साथीहरू म चाहिँ यहाँनिर आइपुगेँ। छाताले गरेर चाहिँ दाइले जिस्काइरहनु भएको छ, छाताले गरेर चाहिँ एउटा हातमा छाता एउटा हातमा यो तेलले गरेर चाहिँ अनि त्यसपछि भिडियो बनाउनै सकेन त्यो बाटोमा। अनि यहाँ फेरि सुन पसलमा पनि आज दाइले यहाँ एउटा कुरा सोध्न आएको थियो खासमा, अनि फेरि दिदीको सुन पनि रेडी भइसक्यो भन्दै हुनुहुन्छ, अनि केही समय वेट गर्नुपर्ने रे।
यता आउनु, ए मपट्टि फर्काउनु।
त्यही भएर म चाहिँ यहाँ दिदीको आएको बेलामा दिदीको सुन पनि हेरेर जान थालेँ। अनि ओके ठिकै छ, अब हेरौँ एकछिनमा आउँछ। रेडी होइन त दाइ? छड्के चाहिँ बनाएको छ।
चढेको
छड्के चाहिँ रेडी भइसकेको रहेछ। दाइ यो पोते हाल्नु त टाइम लाग्दैन है?
पोते लाग्ने, पोते हालिहाल्छु।
तपाईँहरूले अगाडिको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु साथीहरू, एकदम स्पेसल बनाएको छ।
ल आधी तोलाको छड्के, ल आधी तोलाको यति ठुलो
यो आधी तोलाको, यो आधी तोलाको हो। अनि रानीहरू चाहिँ आइपुग्दैछ साथीहरू, होइन त दाइ?
कटिङ सबै हुँदैन।
अनि अब म चाहिँ यहाँ एकछिन वेट गर्छु, अनि म तपाईँहरूलाई देखाउँछु। साथीहरू म चाहिँ त्यहाँ अलिकति टाइम लाग्ने भएर अनि त्यसपछि यहाँ एकदमै चक्कर लायो लायो भयो, अनि त्यही भएर अलिकति खाजा खाऊँ भनेर यहाँ पहिला हाम्रो दिदीको पसल बेचेको थियो नि त्यहाँनिर आएको। अहिले त पार्टिसनहरू पनि राम्रो बनाउनु भएको रहेछ। अनि यहीँ अलिकति हाफ प्लेट चाउमिन खाएर जानु पऱ्यो भनेर जान थालेको। एकदम कस्तो चक्कर लायो लायो भयो, जिउमा अलिकति पनि अन्न हुनु पऱ्यो नि। ओके साथीहरू, यस्तो राम्रो पार्टिसन बनाउनु रहेछ। यो कता हो? ए यता हो। ओके साथीहरू खाजा खाएँ। अब चाहिँ यहाँ काम के हुँदैछ आउँदैछु म। दाइ आइसक्यो हो? ए म त तपाईँले फोनै गर्नु भएन, अनि गफ गरेर बसिरहेको के हो।
ल तपाईँको रानीहरू खतरा हुन्छ।
खोइ हेरौँ त। वा साथीहरू आइसकेको छ अरे, म तपाईँहरूलाई देखाउँछु।
यहाँ राख्नु
ल तपाईँहरूको सेट, ल ल झल्ल पऱ्यो।
ए वा गजब है।
दामी भएको छ। ल यहाँको पनि बनाउनु भ्लगै बनाएको एकैचोटि।
ल ल ए वा ओ my God, ल गजब। यो चाहिँ हो है साथीहरू मेरो दिदीको चाहिँ दामी भएको दाइ, तर ठिक छ गजब। अनि छड्केमा पोते हालिसक्नु?
पोते हाल्नु रहेछ।
ए पोते हाल्नु बाँकी? ल हाल्नु न।
लगाएर पनि हेर्नु न, ल त्यो राख्नु एकछिन लगाउनु न, केही हुँदैन।
हजुर के लाउनु अरूको? ल ल पक्नु।
यसबाट गरिदिउँ।
रेकर्ड भइरह होला। ल है दिदी मैले लाएँ तपाईँको। दिदीलाई यहीँबाट भन्दै क्या भिडियोबाट। आज फेरि पहेँलो टी सर्ट लाएर आएँ कि खासमा देखा त।
यो पहेँलोमा अलिक खुल्यो।
छैन लु म लगाउँछु ल
अँ
ल
व्हाइटमा।
ल पक्नु एकचोटि ऐना हेर्न दिनु न।
ए
राम्रो देखेको छ तपाईँले पहेँलोमै पहेँलो।
सुन भने सुन हो नि है।
राम्रो भएको
स्वस्तिक ज्वेलर चाहिँ गाइस भिजिट गर्नु होला।
भएको छ भएको छ।
यो गोलो पिस हो, त्यो चेप्टो पिस हो।
यो चाहिँ उयो पिस।
यसको यो लम्बाइ पनि राम्रो छ क्या, लामो छ।
ठिक छ ठिक छ दिदी। ल लाउनु त तपाईँले।
लु ल त्यहाँ अल्झेछ क्यारे, ताने क्यारे, ऊ लगल छुटिहाल्यो नि।
कहाँ कहाँ छुट्यो?
छुट्यो क्या हो?
छुट्टी ल।
छुट्यो
कहाँ?
अरे पढ्दै पढ्दै पढ्दै।
ला कसरी छुट्यो? साथीहरू त्यो कहिलेकाहीँ चाहिँ त्यो जोडिएको ठाउँमा जोडिने ठाउँमा हुन्छ नि, त्यो चाहिँ कहिलेकाहीँ बिर्सेको हुन्छ नि, त्यही भएको थियो।
ए राम्रो देखेको छ बनाइहाल्नु।
अनि त्यो जोड्नभित्र लानु भएको छ, राम्रो बनेको छ। अब यहाँ पोते हाल्नुहुन्छ दिदीले, अनि त्यसपछि म यो सुन लगेर टोटल कतिको भएछ अनि त्यसपछि लिएर जान्छु म।
हाम्रो दाईहरू कति दिनपछि आउनु।
ओके साथीहरू, त्यो चाहिँ त्यो रानीहार चाहिँ बन्न अलिकति टाइम लाग्ने भयो, अनि त्यसपछि म भोलि आउँछु भनेर हिँडेँ, किनकि बेलुका भइसकेको छ। ए अँ त्यहाँ नबन्ने भयो, त्यहाँ भन्नाले त्यो खोइ के सामान पुगेन अरे, अनि त्यही भएर मैले छोडिदिनँ, हतारले गर्नु पर्दैन, म भोलि आउँछु भनेर भने। खासमा म त्यो सुनको लागि नै आएको थिएन, अरू कामको लागि आएको थिएँ। अनि त्यसपछि त्यो पनि बनिसकेको छ भनेपछि अनि म चाहिँ फर्केको। ओके, अब रुम जान्छु। अब यहाँ रिक्सामा जान थालेँ साथीहरू, अलिक विकनेस फिल भइरहेछ। सो आइपुगेँ साथीहरू। उफ, कति धेरै गर्मी, अनि म कस्तो चक्कर लागिरहेछ। रुममा बसिन्जेलसम्म त हुन्छ नि, अब त्यो तनावै तनावले एउटा भोक नलागे जस्तो हुन्छ नि, भोक नलागेको यत्तिकै भइरहेको थियो। बाहिर निक्लिसकेपछि त माइन्ड डाइभर्ट भयो। माइन्ड डाइभर्ट भइसकेपछि त अनि फेरि हिँडेर जाँदाखेरि त म त कस्तो फेन्टै होला जस्तो भएर उफ, बल्ल बल्ल त्यहाँ अनि हिँडेरै गएको अनि पुगेँ। अनि त्यसपछि अनि फर्किँदाखेरि अनि मलाई अलिकति काम थियो सुन पसलमा, त्यहाँ अलिकति छिरेर अनि कुरा गर्दा त दिदीको सुन पनि बनिसक्न थालिसकेको रहेछ। अनि खाजा खान त्यता गएको, राम्रो गरेर रहेछ दिदी। अब एक्लैलाई पनि गाह्रै थियो नि त काम गर्नलाई, उहाँहरू त अब ती तिनजना खटिरहनु भएको छ अरे। अनि होटल पनि व्यवस्थितै गर्नुभएको रहेछ अहिले। अनि ठिकै छ जे जे भए पनि। ओके, अनि तेल लिएर आएँ साथीहरू। यो तेल चाहिँ नि तोरीको तेल, शुद्ध तोरीको तेल हो। अब तोरी नै त हो त्यो होइन, तोरीको तेल हो। अनि म्याक्सिमम् चाहिँ सकेसम्म त्यसै तोरीको तेलै किनेर खान्छौँ। तोरीको नहुँदाखेरि धारा खान्छौँ। धारा पनि खोइ अब त्यो रिफाइन भइसकेपछि अथवा भनौँ न अब पेलेर प्याकेटमा प्याकिङ भएपछि त्यो राम्रो त कसरी हुन्छ र, त्यही भएर। अनि त्यो पनि योभन्दा नि महँगो हुन्छ साथीहरू। धारा तेल त 160 कति रुपियाँ छ हाफ लिटरको, भनेपछि त 1 लिटरको 300 प्लस हुन्छ क्या साथीहरू। अनि तर यो जम्मा 260 रुपियाँ लिटर। अब चाहिँ हुन्छ अरे, 280 रुपियाँ हुन्छ लिटरको, महँगो हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि तर पनि त्यो जुन दाइ मेन दाइ हुनुभएको भए, साउजी हुनुभएको भए त 250मै दिनुहुन्थ्यो। अर्को मान्छे थियो, मैले केही पनि बार्गेनिङ केही पनि गरिनँ, तपाईँहरूले नि भिडियोमा हेरिहाल्नुभयो। ओके साथीहरू, अब आइपुग्यो, आफ्नो कामहरू गर्छु। यस्तै हो, तनावलाई एकपट्टि राखेर काम गर्नुपर्छ। जिन्दगी यस्तै हो, जसले जसरी दुःख दिए तापनि उनीहरूलाई चाहिँ राम्रो होस्, त्यही हो। डरै लाग्छ, हरेक कुराहरू भन्न डर लाग्छ क्या, मम्मीले भिडियो हेरिरहनु भएको हुन्छ। अनि यस्तो सोचो अलिअलि स्किप गरेर त हेर्नुहुन्छ होला, अनि यति यति खुस्काइदिएको दिनकै हालिसकेपछि त हेर्न नि मम्मीलाई कुन हेर्ने कुन हेर्ने जस्तो हुन्छ होला नि। त्यही भएर फ्यामिलीहरूलाई टेन्सन हुन्छ भनेर केही कुराहरू म सकेसम्म सेयर नगर्ने कोसिस गर्छु। आफ्नो टेन्सन, एकजनाको टेन्सन 10जनालाई किन दिने है। सो साथीहरू यस्तै छ आजको जिन्दगी, यस्तै भयो। ल ठिकै छ, भोलि नयाँ भिडियो लिएर हामी आउनेछौँ। भोलि त स्कुल सुरु भइहाल्छ, स्कुल भएपछि तनाव हुँदैन कि, जति फ्री त्यति तनाव स्कुल हुन्छ। सो फेरि भेट्नेछौँ हामी फेरि सदा अझै भोलि नयाँ भिडियोमा एकदम फ्रेस भएर भेट्नेछु साथीहरू। आजको लागि चाहिँ भिडियो हेर्नुभयो, thank you so much. हस्, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु होला। ओके साथीहरू, bye, have a good night.